पनि प्रहरी पनि काहीँको आदेशबाट आएका हुन् होइन, उहाँहरू एउटा जिम्मेवारी छ। तर त्यो भन्दैमा चारजना प्रहरी लाएर एकजनालाई कुट्ने होइन के सर? सर हामी प्रहरीसँग हाम्रो कुनै पनि दुश्मनी छैन सर, कुरा बुझ्नु भएन सर? छैन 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 सर, तपाईँहरू हाम्रो अभिभावक हो, हामी तपाईँहरू नै हामी जस्तै हो सर।
तपाईँलाई यो मुखमा हानेको डन्डाले हाने कि पुलिसले समातेर मुख हातले हानेको?
पुलिसले किकले हाने हो, किकले हाने हो।
किकले हाने?
त्यसपछि भुइँ मलाई पछारेर अनि लात्तीले सशस्त्र बलले हानेको हो।
है भएन, प्रहरीले दमन गरेर लाठी गरेर ढुङ्गा हानेर प्रहरी आफै ढुङ्गा हानेर आधी आन्दोलनकारी हाम्रो फरार भइसकेको छ।
अब तपाईँको आन्दोलनले कस्तो रूप लिएला त?
हाम्रो आन्दोलनले यो देशमा शान्ति चाहन्छन् भनेदेखि नेताहरूले, दलाल नेताहरूले शान्ति चाहन्छन् भनेदेखि आगो बल्छ देशमा, यिनीहरूले आगो टाल्न शान्ति आएको। यिनीहरू एडभान्स अगाडि लिने, एडभान्स अगाडि नै खाने। यो देशको लागि शान्ति चाहेको छ, देशको जनताको लागि राम्रो चाहेको छ भनेदेखि एमसिसी यिनीहरूको लागि के को लागि एमसिसी? किन एमसिसी यिनीहरूलाई?
हामीले हजारचोटि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, सर तपाईँहरूलाई पनि एमसिसी चाहिएको छैन भने प्लिज हामीलाई चाहिँ केही अगाडि बढ्न दिनुहोस्, हाम्रो पनि भनेको मान्नुहोस् भन्दा उहाँहरूले हामीलाई उतैपट्टिबाट पुलिसको दुई चारजना शिविरमा पठाएर यता ढुङ्गा हान्न लगाएर आन्दोलन बिथोल्नको लागि होइन, यिनीहरू आन्दोलनकारी हुन्, यिनीहरूले हामीलाई ढुङ्गा हान्यो, हामीले प्रतिकारमा हान्यौँ भन्नका लागि आफ्नै मान्छे यता पठाएर यताबाट ढुङ्गा हान्न लगाएर त्यसपछि उहाँहरूले नै
के कारण राष्ट्रघाती छ भन्दाखेरि होइन, त्यो एमसिसीको धाराहरू हेरेर एक एक गरेर हेर्दा हुन्छ। यो नेपालको लागि, हाम्रो गोर्खालीको लागि एमसिसी हामीलाई पुरै जनताहरूले बुझिसकेको छ।
तपाईँहरू देख्नु भयो श्रीलङ्कामा पनि देख्नु।
यो हामीहरूलाई कसैले।
तपाईँहरूका नेताहरूले, म पनि हो राजनीति भ्रष्टाचार कति ठाउँमा गर्छन्, तपाईँहरूलाई कति पालेको छ, नखाइकन गर्नुहोस्, यो देशमा सङ्घर्ष गर्नुहोस्, लड्नुहोस्, अनि मात्रै उ आउनुहोस् क्या।
ल हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब जनताले दिँदैन भने मलाई
दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। पछिल्लो समय एमसिसीको विषयमा विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ। नेपालको मुटु राजधानी काठमाडौँमा पनि यति बेला एमसिसीको विरुद्धमा नेपाल प्रहरी र आन्दोलनकारीबीच झडप भइरहेको छ। खबर बुलेटिन टिभीमा तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा जोड्ने प्रयास गर्नेछौँ। देख्न सक्नुहुनेछ अहिलेको पछिल्लो अवस्था, केही थान अश्रु ग्यास र आन्दोलनकारीबाट ढुङ्गामुढा समेत प्रहार भइरहेको छ। अहिले पछिल्लो समय आन्दोलन चर्किरहेको छ। यसैको रिपोर्टको लागि हामी यहाँ आएका थियौँ। सुरु गरौँ आजको यो कार्यक्रम।
यिनीहरू हाम्रो लागि राम्रो गर्नुपर्छ भन्ने ठाउँमा आएका हो, जनताकै नेता हुन्, जनताको सुख शान्ति चाहने हो भनेदेखि एमसिसी कसको लागि? हाम्रो लागि। एकजना व्यक्ति देखाउनुहोस्, एकजना व्यक्ति देखाउनुहोस्, एमसिसी चाहिन्छ भन्ने मान्छे एकजना यो देशको नागरिक देखाउनुहोस् छ, एकजना यो देशको नागरिक देखाउनुहोस्। यो देशको लागि शान्ति पार्टीको मतलब भएन हामीलाई, कुन पार्टीको मतलब भएन। यो देशका युवाहरू एक हुनु जरुरी छ, एमसिसी विरुद्ध एकजुट लाग्नु जरुरी छ।
पार्टीमा जीवन एउटा सबभन्दा सानो पद वार्ड अध्यक्षको टिकटसम्म
यिनीहरू फटाहरूले, यो देशका सिनियर नेताहरूले एडभान्स लिएर खाइसकेछन्।
अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिएला?
यदि
हाम्रो आन्दोलन भनेको हाम्रो एक मुठी सास रहन्जेलसम्म हाम्रो आन्दोलन कहिले पनि हामी ब्यास सर्नेवाला छैनौँ, एक्लै भए पनि लड्नेछौँ। सारा 3 करोड जनताको साथ छ हामीलाई।
अब प्रहरीहरूले तपाईँहरूलाई यहाँबाट हट्नु भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
होइन, प्रहरीहरूले सबैले हट्नु, यहाँ हट्नु, हामी हटिहाल्छौँ नि।
हजुर मलाई हानेको,
होइन, हामी प्रहरीको कुराहरू
यो चोटपटक विदाउट एनी रिजन।
नो नो होइन, हामी प्रहरीलाई, हामी प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रो साथी हो, प्रहरीलाई हामी डिस्टर्ब गराउँदैनौँ। हामी प्रहरीसँग कुनै पनि दुश्मनी छैन हामीसँग।
नेताको गाडी उड्नुपर्छ, नेताहरूको गाडी जबसम्म उठ्दैन तबसम्म यो देशमा
यो देशले दुर्घटना भोग्दैन। यो देशका नेताहरूले जुनसुकै पार्टीका भए पनि ठुलो दुर्घटना भोग्नेछन्। यिनीहरूलाई घिसारेर ल्याएर सडकमा पछारिनेछ। हामी यो देशको हितको लागि लड्न चाहन्छौँ, स्वदेशको हित चाहन्छौँ। साथीहरू,
ल सरहरू, हजुरले पनि यसो अब गाडी चल्न दिउँ है। ल हजुरहरूले यसो साइड लाग्दिनु होला, कृपया साइड लाग्दिनु होला। ल सवारी पनि चल्न दिउँ।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? सबै युवाहरू एक हौँ।
म कुनै पार्टीगत हिसाबले आएको होइन।
पैसा भ्याएर चुनाव जिते, यस्ता रणनीति अब म पनि आउँछु, म सुरक्षा निकाय हो, म पनि राजनीतिक क्षेत्रमा आउँछु।
अहिलेसम्म नेपाल सरकारमा कुनै यस्तो सरकार आएको छैन जसले केही गरोस्।
राजनीतिक क्षेत्रमा आएर सुरक्षा निकाय मैले प्रचार गरेर चुनाव मैले पनि जित्न सक्छु, तर म त्यसरी जित्दिनँ।
केही थिए गिरिजा प्रसाद कोइराला जस्ता, सुशान्त कोइराला जस्ता व्यक्ति जसले गरे, तर त्यसपछि
हो, समय परिस्थिति अनुसार आयो भने म त्यो अपनाउँछु। पहिला म जनताको
तपाईँलाई यो मुखमा हानेको डन्डाले हाने कि पुलिसले समातेर मुख हातले हानेको?
कोही छैन। पुलिसले किकले हाने हो, किकले हाने हो।
किकले हाने?
छोपेर हान्छ, एक एकजनालाई छोपेर हान्छ।
त्यसपछि भुइँ मलाई पछारेर अनि लात्तीले सशस्त्र बलले हानेको हो।
तपाईँले ढुङ्गा हान्नु भएको थियो प्रहरीमाथि?
थिएन, म थिएन। म एउटा देशभक्ति हो कारणले एमसिसी विरुद्ध र यो नेपाल सरकारले चलाइरहेको कानुनभन्दा राम्रो त हाम्रो राजाले शासन गर्ला भने हामीलाई यस्तो दुःखहरू भोग्नु पर्थेन होला।
होइन होइन, त हो, उहाँले त गर्नुभयो होला, सबै भएको
किनकि जस्तै एउटा सोध्नु, हाम्रो समथिङ 800 समथिङ सांसद होला, 800 समथिङ सांसदले एउटा एउटा गाडी चढ्छन्,
यो देशमा त राष्ट्रघाती सम्झौतामा त आनले बनाउनुपर्छ
हेर्नुहोस्, गणतन्त्रप्रति कति आक्रोश छ जनताको, गणतन्त्रप्रतिको आक्रोश हो यो।
एउटा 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 गाडी चढ्छन्, एउटा एउटा गाडी चढ्छन्।
कार्यकर्ताहरूले पैसा खाइपर्नुपर्छ यो देशमा।
त्यही राजाले चढेको भए एउटा राजाले चढ्थ्यो, एउटा राजाको छोरीले चढ्थ्यो, दुईटा राजाको छोराले चढ्थ्यो।
तपाईँहरू किन आज यसरी चाहिँ 4 बजेको संसार यो चाहिँ पारित हुन लागेको बेला तपाईँहरू किन चाहिँ यसरी चाहिँ आउनु? आज म चाहिँ हो, म एउटा सुरक्षा निकायको कर्तव्यले हरेक
पारस जति खतम भए पनि 10 वटाले चढ्छु।
हेर्नुहोस्, एकजना
क्षेत्रमा
10
व्यक्तिलाई
म चाहिँ आन्दोलन गर्न
10
एमसिसीको विरोध हुँदा
आउनु, तर आज राष्ट्रघातीको
10।
समातेर हातले मुक्काले हानिएको छ।
कारणले चाहिँ म यहाँ आउनु परेको हो।
म जान्न यहाँबाट।
आखिर यी व्यक्ति कसका लागि लड्दैछन्?
म एउटा देशभक्ति हो। म कुनै पार्टीगत हिसाबले होइन। विद्यार्थी सङ्घ
एउटा चम्चा यहीँ आइरहेको छ, यहाँ आउने जतिकोले रे एमसिसी पढे होइन भन्छ, मैले पढेको यहीँनिर छु भन्छ।
होइन, ठिक छ, मैले
किन चाहियो,
यहीँ आइरहेछ
पढाएको छैन,
किन चाहियो?
चम्चाहरू।
म पढ्दिनँ यो एमसिसी, म पढ्दिनँ, म पढ्दिनँ।
हामी किन झुक्ने कसैको अगाडि?
किनभने पढ्दिनँ, किनभने भ्रष्टाचारी पढौँ, यो देशलाई भ्रष्टाचारी पढौँ, तिनीहरूको सम्पत्ति चाहिँ थाहा उ गरौँ।
जबसम्म हाम्रो पुर्खाले कसैको अगाडि झुकेका छैन भने हामी किन झुक्ने? हामी किन कसैको अगाडि झुक्ने?
हेर्नुहोस्, एमसिसी प्रतिको आक्रोश, गणतन्त्रप्रतिको आक्रोश।
राजालाई जसरी चाहिँ दरबारबाट निकालिएको थियो, सङ्ग्रहालय बनाएको थियो, यो भोलि तिनीहरूको घर
आज एमसिसी पास हुँदै गर्दा जनताले राजा ठिक भन्न थाले
राजा त ठिकै,
पनि सङ्ग्रहालय बनाउँछ।
र यो जुन दमन छ
यो राजा
यो नेताहरूको
यो दमन तुरन्त रोकिनुपर्छ र जनताबाट
भयो भने
होला, तिनीहरूलाई
पनि ढुङ्गामुढा हुन हुँदैन र जनताले स्वतन्त्र रूपमा आफ्नो विरोध गर्न पाउनुपर्छ।
इन्सानियत।
स्वतन्त्र रूपमा हामीले गर्न पाउनुपर्छ।
यदि हाम्रो तुरन्तै साथीहरूलाई रिहा गरेन भने हामी यहाँबाट जाँदैनौँ।
हो दाइ, तपाईँले भन्नुभएको उहाँहरूले दमन गरिराख्नु भएको हामीलाई
र तपाईँ
तपाईँको कतिजना साथीलाई समातेको छ?
हाम्रो करिब त्यही दुई भ्यान, दुई भ्यान, दुई भ्यान, दुई भ्यान, दुई ट्रक।
100-200 जना एक एक गरेर कुटिरहेछ।
तपाईँहरू कुनै पार्टीको निर्देशनमा आउनुभएको थियो यहाँ?
पार्टीगत होइन।
तपाईँलाई देशको माया लागेर आउनुभएको, एमसिसी देशको लागि खराब छ भनेर आउनुभयो?
म एउटा म बारा जिल्ला मेरो घर, म साहेब बाबु मन्सुर, निलाम्बरी स्टाइलिस कलेक्सनका सञ्चालक एवं नेपाल विद्यार्थी सङ्घका सदस्य।
पार्टी भयो भने त हामी सर बेरोजगारी हुँदैन सडकमा आउँदैन थियो नि, चम्चा हुन्थ्यौँ होइन, पछाडि बसिहाल्थ्यौँ, पैसा खाएको हुन्थ्यो, किन आउँथ्यौँ यहाँ?
तपाईँले हाम्रो प्रहरी पनि दाजुभाइ हो, प्रहरीहरूलाई केही रिक्वेस्ट गर्नुहोस् न, उहाँहरूलाई पनि एमसिसी नचाहिएको हुन सक्छ।
के गर्ने? उहाँले यति हेर्दाखेरि पनि ट्रिटमेन्ट धरी हस्पिटल लानुपर्छ। तिनीहरू मान्छे टाँगेर हस्पिटल लग्न सक्छन्, हस्पिटल टाँगेर यहाँ ल्याउन सक्दैनन्, एउटा फर्स्ट एड किट लिएर आउन सक्दैनन्।
ए सर प्लिज, म के भन्छु भने उहाँहरू भोलि हामी पनि त्यो ठाउँमा भयो भने हामीले त्यही काम गर्नुपर्छ। तर उहाँहरूले पनि दोष दिनु सक्नुहुन्छ भने तपाईँहरू नेता के गर्नुहोस् न यार, गर्नुहोस्।
त्यति एउटा इन्सानियत छैन। नेपाल प्रहरीमाथि एउटा फर्स्ट एड किट ल्याएर मेरो यहाँ उपचार गरोस्।
भोलिबाट गाडी गुड्दा हान्नुहोस् न, बम हान्नुहोस्, उडाउनुहोस् यार। यहाँ कतै बाँचेर आउनु सक्नुहुन्न तपाईँहरू, उहाँलाई किन गर्नुहुन्छ?
यहाँ हेर्नुहोस्, मेरो यहाँ खुट्टा सुनिरहेछ, छाती सुनिरहेछ।
उडाउनुहोस्, नभए तपाईँहरूले सक्नुहुन्न भने तपाईँहरूले पैसा उठाउनुहोस्, हत्या खरिद गर्न, नभए म जहाँबाट भए पनि हत्या खरिद गर्न पैसा
त्यसको निर्णय, त्यसको मलाई केही चाहिएन, मलाई केही चाहिएन।
तपाईँको धरना कति बजीसम्म,
बस
होला, म नेतालाई होला, तिनीहरूको पनि बाउ आमा
अब कहिलेसम्म धरना दिनुहुन्छ यहाँ?
म
होला, भोलि बनाउनु नै
जहिलेसम्म खारेज हुँदैन त्यसलेसम्म धर्ना हुन्छ हाम्रो,
जहिलेसम्म खारिज गर्दैनन्
तपाईँहरू यहाँबाट छोड्नुहुन्न, जस्तो
आन्दोलन हाम्रो हो।
जारी हुन्छ, जारी र जारी।
सुकै विरोध होस्, जतिसुकै लठीचार्ज गोली थाप्न तयार हुनुहुन्छ।
गोली हानोस्, गोली थाप्न तयार, अहिले हाने तयार, त्यो हो, अहिले हाने नि तयार, दम छ भने फेरि
ल ल दाइ, मैले ढुङ्गा चलाएकै छैन, ढुङ्गा चलाएर
तपाईँहरूले ढुङ्गा हान्दा प्रहरीले लाठी हानेको होला नि त, होइन?
सशस्त्र आन्दोलन एमसिसी घातक छ।
तपाईँले ढुङ्गा मुढा गर्नु भएन?
मैले ढुङ्गा चलाएकै छैन। ढुङ्गा चलाएको हात हेर्नु,
उहाँहरूले लट्ठी हान्नु भएको छ, साथीहरूले चलाउनु भएको होला, पछाडि नचलाउने कुरै हुँदैन, आक्रोशमा होइन है, चलाएको छ।
ढुङ्गा चलाउने हात यही हो, ढुङ्गा चलाउने हात यही हो, हेर्नु, ढुङ्गा चलाउने हात यही हो, यही हो, हेर्नु, रगतै रगत।
तर उहाँहरूलाई आग्रह गर्दा गर्दै पनि हामीलाई दमन गरिराख्नु भएको छ। उहाँले दमन गर्नलाई त एउटा देशको सुरक्षा हो नि त। उहाँ
पुलिसहरू पनि सब मिलेर हो कि यस्तो?
मिलेर उहाँहरूलाई एमसिसीको पैसा उहाँहरूलाई दिएको छ।
हो, सही हो, त्यहाँ हो।
उहाँहरूको अहिलेको यो माहौल यतै हो।
ए उहाँहरू सुन्नु सुन्नु, भोलि उहाँहरूले त ए होला जनताहरू चाहिँ एकजुट भएर आए, भोलि गणतन्त्रको लागि जनता एकजुट भएपछि उनीहरू पनि यतातिर सुन्नु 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 होला।
उहाँहरूलाई पनि एमसिसी चाहिएको छ। यदि उहाँहरूलाई चाहिँ एमसिसी चाहिएको होइन भने हामीले हजारचोटि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, सर तपाईँहरूलाई पनि एमसिसी चाहिएको छैन भने प्लिज हामीलाई चाहिँ केही अगाडि बढ्न दिनुहोस्, हाम्रो पनि भनेको मान्नुहोस् भन्दा उहाँहरूले
प्रहरीले साथ दिनुपर्छ, हामीलाई बल प्रयोग गरिरहेछ। कर्मचारीहरू यिनीहरू
यदि
हामीलाई उतैपट्टिबाट पुलिसको दुई चारजना शिविरमा पठाएर यता ढुङ्गा हान्न लगाएर आन्दोलन बिथोल्नको लागि होइन, यिनीहरू आन्दोलनकारी हुन्, यिनीहरूले हामीलाई ढुङ्गा हान्यो, हामीले प्रतिकारमा हान्यौँ भन्नका लागि आफ्नै मान्छे यता पठाएर
गोली नि हान्न
दाइ, यदि मैले पनि सुनेको छु एमसिसीमा केही पोइन्टहरू सही पनि छ, होइन?
यताबाट ढुङ्गा हान्न लगाएर त्यसपछि उहाँहरूले नै हामीमाथि लठीचार्ज गरेको हो। हामीले उहाँहरूलाई केही पनि गरेका छैनौँ।
म त रमाइबाट आएको व्यक्ति, मलाई केही फरक पर्दैन, तर यिनीहरूले हो ठिक छ, हामी हरेक क्षेत्रमा हामी चाहिँ आएनौँ, आएको भनेर
भोलि केही ठेगान त्यो सही गलत जे जस्तो भए पनि एमसिसीको केही केही शब्दहरू सही पनि छ, मेरो विचारमा सही छ।
चारजना प्रहरी लागेर एकजनालाई कुटिराख्ने।
भोलि गएर त्यही तिनीहरूले चेन्ज गर्यो भने।
चारजना प्रहरीले
चारजना प्रहरीले लौरो लाएर एकजना घाइते त्यही छ अहिले।
कसले त्यसको निर्णय लिन्छ भन्नुहोस्? के खान तिनीहरू त्यही एमसिसीको जुन पूर्ण सही छ त्यसलाई निर्णय गर्न तिनीहरूकै हातमा हुन्छ, हाम्रो हातमा केही छ?
चारजना प्रहरीले कुटिरहेको तरिका हो। हामी आन्दोलनकारी भन्दा प्रहरी डबल छन्, कुरा बुझ्नुभयो भएन? प्रहरीले दमन गरेर लाठी गरेर ढुङ्गा हानेर प्रहरी आफै ढुङ्गा हानेर आधी आन्दोलनकारी हाम्रो फरार भइसकेको छ।
अब तपाईँको आन्दोलनले कस्तो रूप लिएला त?
हाम्रो आन्दोलनले यो देशमा शान्ति चाहन्छन् भनेदेखि नेताहरूले, दलाल नेताहरूले शान्ति चाहन्छन् भनेदेखि आगो बल्छ देशमा। यिनीहरूले आगो बल्छ चाहेको। यिनीहरू एडभान्स अगाडि लिने, एडभान्स अगाडि नै खाने। यो देशको लागि शान्ति चाहेको छ, देशको जनताको लागि राम्रो चाहेको छैन भनेदेखि एमसिसी यिनीहरूको लागि के को लागि एमसिसी? किन एमसिसी यिनीहरूलाई? प्रहरी पनि कहीँको आदेशबाट आएका हुन् होइन, उहाँहरू एउटा जिम्मेवारी छ। तर त्यो भन्दैमा चारजना प्रहरी लाएर एकजनालाई कुट्ने होइन के सर? सर हामी प्रहरीसँग हाम्रो कुनै पनि दुश्मनी छैन सर, छैन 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 सर। तपाईँहरू हाम्रो अभिभावक हो, हामी तपाईँहरू नै हामी जस्तै हो सर। संसारभरिका श्रमजीवीहरू एक हौँ, संसारभरिका युवाहरू एक हौँ। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रपति हुने दलाल होसियार, राष्ट्रपति हुने दलालहरू होसियार, एमसिसीका एडभान्स लिने नेताहरू होसियार।
Go back MCC!
Go back MCC!
Go back MCC!
Go back MCC!
विदेशी दलाल होसियार!
होसियार, होसियार!
एमसिसी चाहिँदैन!
देश बेच्न पाइँदैन!
एमसिसी चाहिँदैन!
देश बेच्न पाइँदैन!
राष्ट्रघाती एमसिसी मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
राष्ट्रघाती एमसिसी मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
एमसिसी खारेज गर!
खारेज गर, खारेज गर!
एमसिसी खारेज गर!
खारेज गर, खारेज गर!
देश बेच्न पाइँदैन!
पाइँदैन, पाइँदैन!
देश बेच्न पाइँदैन!
पाइँदैन, पाइँदैन!
राष्ट्रघाती एमसिसी होसियार!
होसियार, होसियार!
अमेरिका संसदमा मुर्दाबाद!
प्रहरी दमन चाहिँदैन! चाहिँदैन! प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो। प्रहरी दमन चाहिँदैन, देश बेच्न पाइँदैन। मुर्दाबाद,
राजालाई चाहिँ कसरी, ज्ञानेन्द्रलाई चाहिँ कसरी अटाएछन्, राजाको सम्पत्ति कसरी अतिक्रमण गरेको छ, यिनीहरूको पनि भ्रष्टाचार गरेको सम्पत्ति अब त्यसरी नै अतिक्रमण गरेर।
यो एसडिएम।
तर समाते पनि कुट्न नआउने थियो यार, एक एकजना लगेर त्यहाँ बेसकन कुट्दो रहेछ यार। त्यस्तो गर्नु हुँदैन थियो, तपाईँहरूको मानवता छैन एउटा। सर तपाईँ त बुझ्नेवाला हुनुहुन्छ होइन, हामीले त्यसरी एक एकजनालाई कुट्न गलत हो क्या सर। बरु समाउनु ठुन्नु, कुट्न चाहिँ नकुट्नु के। कुनै कुनै गलत व्यक्ति पनि परेछन् के।
अनि उनीहरूले चाहिँ कुट्ने हो नि त, ढुङ्गा हान्न नआउनु, तर हान्न ढुङ्गा नहान भन्दा कुटेको। मलाई पनि मजाले हान्यो नि यहाँनिर। यहाँ लाग्यो, त्यो भाइलाई तानेको थियो नि त, एउटा भाइले लाँदै थियो नि त, लछार पुछार गरेर तान्यो नि त।
तपाईँ टिमको चाहिँ दम छैन के।
छैन। वरिपरि हेर न, बसेर ढुङ्गा हान्न सक्दैन, आएर त्यहाँनिर।
यता।